आज हामी अत्यन्त सौभाग्यशाली रहेछौँ। यो दिव्य, यो अलौकिक, यो अकल्पनीय यज्ञको साक्षी हुने अवसर हामी सबैलाई प्राप्त भयो। र यसैमा पनि हजुरहरूलाई श्रीमद् बाल्मीकि रामायण कथा श्रवण गर्ने र हामीलाई त्यही बाल्मीकि रामायणको कथा श्रवण गराउने अवसर प्राप्त भयो। हामी श्रीधाम वृन्दावनदेखि आएका हौँ। आज हाम्रो पहिलो दिन हो नि त। हजुर र हाम्रो परिचय भएको थिएन। अनि बाबा तुलसीदासजी मानसमा भन्नुहुन्छ, जबसम्म हामी कोही व्यक्ति या कोही वस्तुलाई जान्दैनौँ, चिन्दैनौँ भने त्यो व्यक्तिसँग प्रेम आउँदैन। मतलब यदि कसैलाई हामी चिन्दैनौँ भने उसँग बोल्न पनि मन लाग्दैन। लाग्छ त? लाग्दैन। अब चिनियो भने बोलौँ बोलौँ लाग्छ। जस्तो उदाहरण सोच्नुहोस्, हामी यहाँदेखि गाडीमा या प्लेनमा काठमाडौँ गइरहेका छौँ। अब त्यो काठमाडौँ जाँदा हामी बसेको सिटभन्दा छेउकै सिटमा कोही विशिष्ट व्यक्ति आएर बस्नुभएको छ, ठुला व्यक्ति। अब हामीले चिनेका छैनौँ। अब नचिनेपछि हामीलाई के मतलब, को हो को हो नि, हामीलाई केही वास्तै हुँदैन। हुन्छ त? हुँदैन। अनि हामीलाई वास्ता गर्दैनौँ, केही छैन, आफ्नो धुनमा बस्छौँ। यदि त्यही बेला कसैले आएर हामीलाई भनिदियो कि तिम्रो छेउमा सिटमा बस्ने त यस्तो व्यक्ति हुनुहुन्छ नि, उहाँको त खुब नाम छ, तिमीले चिनेनौ भनेर कसैले भनिदियो भने ओहो, अब कसरी बोलौँ, के बहानामा बोलौँ, अब त्यस्तै राम्रा चलेका मान्छे हुँदो रहेछ भने एउटा फोटो खिचौँ, त्यस्तै भ्याइयो भने टिकटक पनि बनाइहालौँ, लाग्छ नि त हामीलाई मन। किन अघिसम्म त्यही व्यक्ति हो, चिनेका छैनौँ, मतलब छैन, को हो को हो के मतलब। कसैले भनिदियो नि त, ओहो यो व्यक्ति त यस्तो व्यक्ति हुनुहुन्छ, चिनियो, अब बोलौँ बोलौँ, फोटो खिचौँ खिचौँ लाग्न थाल्यो। त्यस्तै हजुर र हाम्रो परिचय छैन। हामी वृन्दावनदेखि आएका हौँ। हाम्रो बास वृन्दावन छ, मेरो घर वृन्दावन हो।
एकपटक यो पवित्र पुण्य भूमि पोखरामा आजबाट रामकथा श्रवण गराउनका निम्ति पाल्नुहुने पूज्य महाराजश्रीको सम्मानमा सबैजनाले बजाइदिनु जोरदारसँग ताली, दुई हात माथि उचाली उचाली। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। पूज्य गुरुवर पूज्य महाराजश्रीलाई विशेष सम्मान छ।
हरि अनेकौं नदी नाला रूपी केशहरूमा सगरमाथाको ताज पहिरिने हरिया पहाडहरूको फरिया धारण गरी तराईका अन्नरूपी गहनाले सजिएकी हाम्री नेपाल आमाको काखमा आज नेपाल आमाको काखमा पनि यो अत्यन्त रमणीय स्थान पोखरा, जो नेपालभरिकै रमणीय स्थान मध्ये एक हो। यस्तो पोखरामा बसेर यो दिव्य कोटि होमको साक्षी बन्न पाउनु यो हामी सबैको अत्यन्त सौभाग्यको कुरो हो। आज हामी यो ऐतिहासिक गायत्री कोटि होमको साक्षी हुन पाएका छौँ। हजुरहरू र हामी साह्रै भाग्यमानी रहेछौँ। आदरणीय श्री बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजजीले हामीलाई सम्झनुभयो, पोखरामा यसरी यज्ञ हुँदैछ, हजुरले आएर आफ्नो बाणी सेवा गर्नु पर्यो। हामीलाई जब निम्तो आयो हामीले सोच्यौँ त्यो अरू जे जस्तो भए पनि यस्तो अलौकिक यज्ञको साक्षी बन्न पाइन्छ, वर्षौँ वर्षपछि भन्न त पाइन्छ, पोखरामा भएको यज्ञमा म पनि गएको थिएँ, मैले पनि देखेको हो, 100वटा कुण्डमा एकैचोटि हवन भएको मैले पनि दर्शन गरेको भन्न त पाइन्छ भनेर हुन्छ महाराज म आउँछु भनेर हामीले स्वीकार गऱ्यौँ। र अहिले हजुरहरूको बिचमा रामायणको कथा श्रवण गराउन उपस्थित भइसक्यौँ। हामी यहाँ रामायण कथा सुन्नेछौँ। आजदेखि 9 दिनसम्म 27 गतेसम्म यहाँ बसेर हामी रामायणको कथा सुन्छौँ। यो रामायणको कथा चाहिँ हाम्रो नेपालमा अलिक कम हुने गर्दछ, हेर्नुहोस्, अलिक कम हुने गर्दछ। हामीलाई भागवतको सोध्नु सबै याद छ, आमाहरूलाई बाहरूलाई सबै याद छ, एक एक। त्यस्तै पऱ्यो भने वक्ताले माथिबाट श्लोक गाउँदा गाउँदै तलबाट पनि सँगसँगै गाउने हुनुहुन्छ यहाँ। त्यति विद्वान हजुरहरू हुनुहुन्छ। जति हामीले वाचन गरेका छैनौँ होला त्यति हजुरहरूले सुनिसक्नु भएको छ कथा भागवतका। तर रामायण कथा नेपालमा विरलै हुने गर्दछन्, किन हो थाहा छैन। त्यही माथि पनि वाल्मीकि रामायणको कथा अझ कम। अनि हामीले महाराजजीलाई भन्यौँ, हामी पोखरेली भक्तहरूलाई, हामी नेपालका भक्तहरूलाई वाल्मीकि रामायणको कथा सुनाउँछौँ महाराजजी। बस बाल्मीकि रामायण सुनाउँदैनौँ हामी, यसपालि पोखरेली भक्तहरूलाई खिचडी खुवाउँछौँ। खिचडी, खिचडी जान्नुहुन्छ? राधे राधे। निदाउनु भयो क्या हो? हाँ छैन? यसो इसारा चाहिँ गर्दै गर्नुहोस् है, बोल्दै गर्नुहोस् है, सोधेको बेला हो भन्नुहोस् है, अनि थाहा हुन्छ नि त सुन्दै हुनुहुन्छ भनेर। राधे राधे।
राधे।
हामी हजुरलाई यहाँ खिचडी खुवाउँछौँ। कस्तो खिचडी? हुन त वाल्मीकि रामायणको कथा हो, आधार हामी वाल्मीकिलाई राख्नेछौँ, तर हाम्रो बिचमा कहिलेकाहीँ तुलसी बाबा पनि आउनुहुन्छ, बाबा तुलसीदासजी, कहिलेकाहीँ हाम्रा भानुभक्तजी पनि आउनुहुन्छ। सबै भानुभक्तीय रामायण, आनन्द रामायण, तुलसीकृत रामायण, सबै रामायणलाई हामी हजुरहरूलाई सुनाउनेछौँ। तर आधार हाम्रो श्रीमद् वाल्मीकि रामायणको कथा रहनेछ। यो सजिलै पाइयो, कोटीहोम लागेको छ, कति आनन्द हो भनेर नसोच्नु, यो त दुर्लभ हो, सजिलै पाइएको होइन नि। अब भन्नु होला गुरु सजिलै पाइएको होइन, यहीँनिर हजुर त तेस्रो वक्ता हुनुहुन्छ भन्नु होला, चौथो वक्ता हुनुहुन्छ भन्नु होला, हामी त सुनिरहेका छौँ भन्नु होला। अस्ति भर्खर ऊ पारी लागेको अहिले यहाँ लाग्दैछ, भोलि अर्को ठाउँमा लाग्छ, हामी जताततै जान्छौँ। अनि हजुर जो गुरु आए पनि दुर्लभ कथा हो, जो गुरु आए पनि दुर्लभ कथा हो, सजिलै पाइँदैन, हामी त कति सजिलै पाइरहेका छौँ भन्नु होला। होइन, यो सजिलै पाएको हुँदै होइन, मुस्किलले पाएको। यहाँ आज मात्र आउने को को हुनुहुन्छ? हात उठाउनुहोस् त एकचोटि। आज फर्स्ट टाइम आउने, म चाहिँ आज मात्र आएको हो है भन्ने। ए ल ल भयो, राख्नुहोस्। हिजोदेखि आउने को को हुनुहुन्छ? हिजो पहिलो दिन जसको थियो? आहा ल ठिक छ। हो, हामी भन्छौँ नि यो कथा सजिलै पाइन्छ, हिजो त्यहाँ पनि भएको, त्यहाँ पनि भएको, अस्ति त्यहाँ भएको, अनि जो गुरु आए पनि कथा दुर्लभ छ। हो, यही हो। हेर्नुहोस्, चैत्र 17 देखि यहाँ कथा प्रवचन सुरु भएको प्रचारार्थ कार्यक्रम, अनि आज मात्र आउने पनि त हामी रहेछौँ नि यहाँ। किन आज मात्र आयौँ? आज मात्र हाम्रो पुण्य उदय भयो। हामीले पूर्वजन्ममा गरेका पुण्यहरू आज उदय भए, त्यो कारणले भगवानले आज हामीलाई पठाउनु भयो। कसैको हिजो भयो होला, कसैको अस्ति भयो होला, कसैको त्योभन्दा अगाडिको दिनमा भयो होला, सजिलै पाइँदैन। आज पाएका छौँ, भाग्यले पाइयो, जुराउनु भयो भगवानले। जे पाएका छौँ त्यो फेरि दुर्लभ कुरा पाएका छौँ, यति दुर्लभ, आहा के भन्नु, धेरै दुर्लभ। त्यही भएर प्रेमले बसेर सुन्नुहोला, यो इतिहास हो। सन्तहरूले भन्ने गर्नुहुन्छ, हेर्नुहोस्, इतिहासलाई बुझेर नै, इतिहासलाई जानेर नै, इतिहासको बारेमा थाहा भएर नै हामीले आफ्नो अहिलेको वर्तमान र भविष्यलाई सुदृढ गर्न सक्छौँ, राम्रो बनाउन सक्छौँ। र यो कथाले 9 दिनसम्म म भन्दिनँ यहाँबाट हजुरले पुण्य कमाएर लिएर जानुहोला। पुण्य त तब कमाउनुहुन्छ गएर सचिवालयमा केही अंश दान गर्नुहोला या गएर कोटीहोममा आहुति हाल्नुहोला, त्यहाँ पुण्य कमाउनुहुन्छ। यहाँ बसेर जुन रामायण सुन्नुहुन्छ नि, यो पुण्य त छँदैछ, पुण्यभन्दा पनि चरित्र कमाउनुहुन्छ जो रामायण सुनेर। पुण्य त कोटी होम गएर होम गर्ने, हवन गर्ने, आफ्नो सङ्कल्प गरेर सचिवालयमा गएर दान गर्ने, यत्रो यज्ञ भएको छ, अनेक अनेक उद्देश्यहरू यस यज्ञका रहेका छन्। यी सबै कुरा हामीलाई जानकारी छ। म हजुरलाई फेरि पनि यसमा प्रकाश अवश्य पार्नेछु। तर पुण्यको लागि त्यो बाटो छ, सहज बाटो। तर यहाँ बसेर जे कमाइँदैछ नि, यो चाहिँ हामीलाई सिकाएको हो मनुष्य बन्नलाई। आज हामी यहाँ कोही शिक्षक छौँ होला, कोही प्राविधिक छौँ होला, कोही डाक्टर छौँ होला, कोही इन्जिनियर छौँ होला, कोही रिटायर्ड कर्मचारीहरू हुनुहुन्छ होला, कोही नेता हुनुहुन्छ होला। तर रामायणले दिने सन्देश, तिमी नेता बन्यौ, तिमी डाक्टर बन्यौ, तिमी इन्जिनियर बन्यौ, तिमी शिक्षक बन्यौ, तिमी प्राविधिक बन्यौ, अब चाहिँ मान्छे बन है भनेर यो रामायणले हामीलाई सिकाउँछन्। मान्छे बन्न सिकाउने चाहिँ यहाँ हो। दुईटा गोडाले टेकेर हिँड्दैमा मान्छे भइँदैन है। हामी त जन्मिँदै मान्छे भनौँला, होइन होइन, मान्छे त हामी जन्मिएर आएर कर्मले बन्ने हो। जन्मिँदै मान्छे बन्दैनन्। यदि जन्मिँदै सबै मान्छे बन्थे भने आज हाम्रो नेपालमा या विश्वमा जेल चाहिँदैन थियो होला, कारागार। राक्षस पनि हुन्छन्, त्यही भएर कारागार बनेका छन्। यहाँ रामायणले हामीलाई दिने सन्देश भनेको मनुष्य बन, मनुष्य बन्न सिकाउने हो रामायणले। त्यही भएर हामीलाई सत्सङ्गले दिने, यस्ता यज्ञले सिकाउने, यस्ता विराट विराट यज्ञहरूले हामीलाई सिकाउने भनेको मनुष्य बन। शरीर त लिएर आयौ, स्वभाव पनि मनुष्यको जस्तो गराऊ है भनेर सिकाउने हो। आज बाबा तुलसीदासजीले दिव्य रामचरित्र मानसको रचना गर्नुभयो। तर त्यो मानसमा या वाल्मीकि भगवानले जुन श्रीमद् वाल्मीकि रामायण जसमा 24,000 श्लोकहरू छन्, यस्तो दिव्य ग्रन्थको रचना गर्नुभयो। अनि यो रचना गर्दा उहाँहरूले लेख्नुभएको एउटा शब्द छ, हेर्नुहोस्, रामको तागत के हो? आज हामी किन राम भन्छौँ? आज हामीले राम राम भनेर हामी यत्रो यहाँबाट धाई धाई अयोध्या किन गयौँ? किन? रामको तागत के हो त? हुन त हामी जस्तै मनुष्य भएर आउनुभएको होइन त राम हो नि। राजा दशरथका नन्दन हामी जस्तै हुनुहुन्थ्यो, तर रामको तागत के भयो? रावणलाई मार्नुभयो? होइन। रावणलाई मार्नु मात्रै रामजीको तागत हो त? होइन नि। रामको प्रमुख तागत भनेको रामजीको चरित्र हो, रामजीको चरित्र हो। रामायणले हामीलाई सिकाउने भनेको चित्र होइन, चरित्र राम्रो बनाऊ है, त्यही चरित्र काम लाग्छ। त्यो चरित्र राम्रो भयो भने सबै राम्रो हुन्छ। त्यही भएर चरित्र राम्रो बनाउन थाल, चित्र मात्र होइन। यही हो रामायणको सन्देश। अनि अर्को रामजीको खासियत जसले रामलाई राम बनायो, त्यो रामजीमा भएको सकारात्मकता, पोजिटिभनेस, राम्रो मात्र सोच्ने। राधे राधे, राम्रो मात्र सोच्ने, यही नै हो रामजीको तागत। रामायणबाट मिल्ने अर्को सन्देश, सकारात्मक मात्रै सोच है, नकारात्मक नसोच, नराम्रो नसोच। अनि हामी कस्ता भएका छौँ, अरूको बारेमा नराम्रो मात्र चिताउँछौँ, कहिले राम्रो चाहिँ कसैलाई गर्नै जानेनौँ। कसैले केही गर्यो भने नराम्रो मात्र, खोट मात्र निकाल्ने जहाँ पनि। कसैले केही राम्रो गर्यो भने खोट देखाइहाल्ने। रामायणले त्यस्तो हामीलाई सिकाउँदैनन् है। रामायणले दिने सन्देश भनेको यो बुद्धि छ नि हाम्रो, सोच्ने बुद्धि, यसलाई चाहिँ सफा राख, यसलाई नराम्रोपट्टि धेरै नढकल, यसलाई नराम्रोतिर मात्र नलग, राम्रो पनि सोच। भगवानले यति सुन्दर नेत्र दिनुभएको छ, किन नराम्रो मात्र हेर्छौ, राम्रो चाहिँ हेर न। हामी ठिक विपरीत गरिदिन्छौँ, हाम्रो नजर दोषमा मात्र जान्छ अरे। हो त्यस्तै हुन्छ, हो हो भन्दै हुनुहुन्छ आमाले, हो त्यहाँ। राधे राधे
राधे राधे राधे
राधे राधे राधे राधे चाहिँ भन्नुपर्छ है बेला बेला। एकचोटि जोडले भनौँ न, राधे राधे। आवाज त आएन, एकचोटि फेरि राधे राधे, आवाज आएन। मेरो कान कमजोर हो कि? सबैजनाले एकै स्वरमा है त, राधे राधे।
राधे।
आउन चाहिँ आयो कि? आमाहरूलाई थाहा होला, त्यो कुकरमा मुरली मकै थोरै घिउ हालेर राख्दाखेरि पटपट पटपट हुन्छ नि, हो त्यस्तै त्यस्तै आयो। एकैचोटि आएन क्या, एउटा आयो फेरि अर्को फेरि अर्को, मुरली मकै निस्के जस्तो भयो। एकै स्वरमा गरौँ न अनि म कथा भन्छु है। ल, राधे राधे। हो बल्ल आनन्द आयो। भक्तवत्सल भगवानको।
जय।
हामी नराम्रो मात्र सोच्ने भएका छौँ अरे। रामायणले सिकाउने राम्रो मात्र सोच। हामी कति नराम्रो सोच्छौँ अरे भने नि, कसैले एउटा सेतो कपडा टाँगिदियो अनि त्यो सेतो कपडामा एउटा मसी थोरै लगाइदिउँ अनि कसैलाई सोधौँ यहाँ के छ भनेर भन्यो भने हामी के भन्छौँ अरे भने मसी लागेको छ भन्छौँ अरे। यत्रो ठुलो सेतो कपडा छ भनेर भन्दैनौँ अरे। किन? हाम्रो नजर त दोषलाई मात्र देख्छ, गुणलाई देख्दैन। कोही पनि व्यक्ति होस्, कोही पनि व्यक्तिमा, व्यवस्थामा त्यही मात्रै। एउटा मैले सुनाउने गरेको छु, एउटा मूर्तिकार रहेछन्। मूर्तिकार जो मूर्ति बनाउँथे, माटाका मूर्तिहरू बनाउने, सुन्दर मूर्ति बनाउने काम गर्थे। अनि ती मूर्तिकारले सधैँ मूर्ति बनाउने, तर गाउँलेहरूले मूर्ति हेरेर तेरो मूर्ति छी, यस्तो पनि मूर्ति हुन्छ, यस्तो नराम्रो मूर्ति बनाउने हो, मन परेन भनिदिने, सधैँ उसको त्यो उत्साह नै हनन गरिदिने, राम्रो भएन भनिदिने। चिन्ता भयो, सधैँ मूर्ति बनाउँथे, राम्रा राम्रा माटाका सुन्दर मूर्तिहरू बनाउने, सधैँ फाल्ने, सुन्दर मूर्ति बनाउने, सधैँ फाल्ने। किन? गाउँलेहरूले सधैँ खोट लगाइदिन्थे, राम्रो भएन, यस्तो पनि हुन्छ भनिदिने, उसलाई नराम्रो लाग्ने, फालिहाल्ने। एक दिन साधु बाबाले देख्नुभयो मूर्तिकार त चिन्तित भएर बसेका छन्, साह्रै चिन्ता गरेर बसेका छन्।
के भयो, तिमी किन यति धेरै चिन्तित छौ भन्दा, हेर्नुहोस् न महाराज, म कति मेहनत गरेर मूर्ति बनाउँछु, कति परिश्रम लाग्छ एउटा मूर्ति तयार गर्नको लागि, अनि मूर्ति बनाएर गाउँलेहरूलाई देखाउँछु, कहिले त मेरो मूर्ति राम्रो छ भनेर मेरा गाउँलेले भनिदिउन् भनेर कति खुसी भएर म मूर्ति उनीहरूलाई देखाउने कोसिस गर्छु। एउटा आउँछ यो मिलेन भनिदिन्छ, कहिले मूर्तिमा बनाएको आँखा मिलेन भनिदिन्छ, कहिले नाक मिलेन भनिदिन्छ, कहिले के मिलेन भनिदिन्छ। मेरो त मुड खराब हुन्छ, मुड खराब भयो, अनि मलाई बनाउन अब मन लागेर म बनाउँदिनँ अब। साधुले भन्नुभयो होइन बाबु, एकचोटि फेरि बना। उसले सुन्दर मूर्ति तयार गर्यो। अब के गर्नु महाराज, तल चौतारोमा यो लगेर मूर्ति राख्नु, अनि त्यो मूर्तिको तल अलिकति माटो पनि राखिदिनु, अनि माटो पनि राखिदिएर त्यहाँ लेखिदिनु, जहाँ जहाँ गल्ती देखिन्छ त्यहाँ त्यहाँ चिन्ह लगाइदिनु, जहाँ जहाँ गल्ती लाग्छ त्यहाँ चिन्ह लगाइदिनु। ल हुन्छ। त्यो गर्यो। बिहानै उसले लगेर दोबाटोमा मूर्ति राख्यो। मूर्ति राखेर घर आयो, चुप लागेर बस्यो। मनमा दिनभरि ध्यान त्यही मूर्तिमा छ, कतिवटा चिन्ह लाग्यो होला, कतिवटा के भयो होला भनेर उसको मन त्यतै गइरहेको छ। त्यतै गइरहेको मनमा बेलुका भयो, साधु बाबाले भन्नुभयो ल बाबु अब जाऊ, गएर मूर्ति लिएर आऊ। मूर्ति लिएर आऊ भनिसकेपछि त्यो मूर्तिकार गयो, गएर मूर्तिमा हेरेको काहीँ पनि यस्तो ठाउँ थिएन जहाँ दाग लागेको नहोस्। गल्ती देखाऊ, जहाँ गल्ती छ त्यहाँ दाग लगाऊ भनेका थिए मूर्तिकारले, लेखेका थिए। पुरै मूर्तिभरि दाग लागेको थियो। यस्तो देखिसकेपछि झन् हतोत्साही भयो, अब त म के बनाउँथेँ रे, म बनाउँदिनँ अब भनेर साह्रै चिन्ता गरेर मूर्ति ल्याएर फाल्यो। साधुले भन्नुभयो बाबु किन डराएको, फेरि एउटा मूर्ति बना। हुन्छ महाराज। फेरि मूर्ति बनायो। हिजो लेखेको थियो यदि काहीँ गल्ती भए चिन्ह लगाइदेऊ, तर आज के लेखेको छ उसले, माटो राखिदिएको छ, गल्ती भए बनाइदेऊ, जहाँ गल्ती देख्छौ त्यहाँ सच्याइदेऊ। बिहानै गएर राखेर आयो, राखेर आयो। राखेर आइसकेपछि अब बेलुका गएर हेऱ्यो। बेलुका गएर हेरेर आउँदा त जस्तो उसले मूर्ति राखेको थियो त्यस्तै छ मूर्ति, कसैले छोएको पनि छैन, कसैले त्यो मूर्तिलाई छोएको पनि छैन। यस्तो देखिसकेपछि अब साधु बाबाले भन्नुभयो देख्यौ बाबु, यही हो हाम्रो समाजको यथार्थता, यो हाम्रो समाजलाई प्रतिनिधित्व गर्ने कुरा तिमीले अहिले मलाई देखाइदिए, तिमीलाई मैले अहिले देखाएँ, हेर यही नै हो हाम्रो समाज। तिमीले हिजो मूर्ति बनायौ, गल्ती मात्र देखाउने भए, तैँले गरेको यो मिलेन, तैँले गरेको यो मिलेन, तैँले गरेको यो भएन। आज तिमीले त्यही मूर्ति बनायौ, त्यही मूर्तिमा भन्यौ जहाँ मिलेन त्यहाँ सच्याइदेऊ, कोही सच्याउन आयो त आएन। अनि हाम्रो समाज पनि यही हो, हामी केही राम्रो काम गरौँ जुन कामले केही राम्रो हित हुन्छ भन्ने कसैलाई थाहा भयो भने ओहो त्यो चिन्ह त यति लाग्छ, यहाँ मिलेन त्यहाँ मिलेन, यो भएन त्यो भएन, त्यस्तै कुरा नहोस् भनेर रामायण कथा सुनाइन्छ। किन रामले भन्नुभएको छ यो कथा सकारात्मकताको कथा हो, यो कथा सुनेर सकारात्मकताको ज्ञान सिक है भनेर भनिएको छ। त्यही भएर यो कथा सकारात्मकताको कथा हो।